आज राति त खोला लगेर देखाइदिन्छु है।
ल ल,
कहाँको खोला?
ऊ यहाँको के?
कुलो भन्न।
ऊ त कुलो के?
त्यो खोला आउँछ सधैँ आउने,
अँ
यता त अगाडि
त्यो बारभित्रबाट आउने।
सताउने के?
त्यस्तो गेट त नआइहाल्छ नि भूतले त। आइ थिएन नि त भूत आएको पछाडि। यी त्यस्तै भूत आउँछ अरे कि यहाँ पनि।
साँच्चै
साँच्ची हो ल है त कसम।
इसो त्यो
Hello family, welcome back to my new video. आप सबजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ भ्लगको सुरुवात देखिहाल्नुभयो, नयाँ ठाउँ नयाँ घरबाट भन्नु नमिल्ने नयाँ ठाउँबाट भएको छ। आफ्टर लङ टाइम पछि चाहिँ आफ्नो मेन पोखराको माइती घरबाट भएको छ भन्नु पऱ्यो। अनि त्यसपछि आज चाहिँ मैले यहाँबाट भ्लग सुरु गरेको छु, सधैँ सुरु गर्ने ठाउँबाट। चाहिँ कस्तो मजाको सर्र हावा लागेको छ। कतिजनालाई गर्मी महिना मनपर्छ कि नै त थाहा भएन, तर मलाई चाहिँ गर्मी महिना एकदम मेरो चाहिँ एकदमै फेभरेट हो। गर्मी महिना लागेपछि पातलो कपडा लाउन पाइन्छ, धोएपछि सुकिहाल्छ। ओहो कति आनन्द। जाडोमा त भगवान कपडा सुक्दा नि सुक्दैन, तनाव 2-3 दिन लाग्छ है। कति झ्याउ लाग्छ मलाई चाहिँ। सो आज चाहिँ सानीमा आउनुहुन्छ। हाम्रोमा चाहिँ यता चाहिँ खासै घाम लागेको छैन नै भनौँ। दिउँसो दिउँसो चाहिँ कस्तो घाम लाग्छ, बट अहिले चाहिँ खासै घाम त्यस्तो लागेको छैन, चिसो चिसो नै छ मौसम। सो हावाहरू पनि यसरी चलिरहेको छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ लास्टै रङ्ग लाग्छ नि यस्तो यस्तो देख्यो भने चाहिँ, एकदमै रमाइलो रङ्ग लाग्छ। अब सानीमा नि कति बेला आउनुहुन्छ थाहा छैन। अनि हाम्रो त्यो बल्ल बल्ल बाबुलाई सुताएर यहाँ मात्रै के आएको थिएँ भ्लग सुरु गर्न। अब त्यहाँ बाबु उठिसक्यो होला कि। इच्छाको आवाज त सुनिहाल्नुभयो हजुरहरूले, हल्लाको कस्तो मनपर्छ हौ मलाई यसरी हावा आएको। आहा हेर्नु त रुख नल्लेको। गर्मी महिनाको फाइदा नै यो जस्तो लाग्छ मलाई। गर्मी महिना सर हावामा बस्न पाइन्छ है। अब अझ आफूले त अब केही खान मिल्दैन अहिले त, अलिक पछि त मिल्छ। गर्मी महिना सुरु हुँदासम्म त बाबुले अब खानाहरू निटोहरू अलिअलि खान थालेपछि त खान मिलिहाल्छ कि, अहिले चाहिँ अलिक मिल्दैन। अब यो त फागुनको महिना भइहाल्यो, फागुन पनि जान लागिसक्यो। ल अब चैत वैशाख जेठ, अब 3 महिनापछि त हाम्रो बाबुले पनि थोरै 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 निटो सेरेलेक्सहरू खान थाल्छ नि त, अनि आनन्द हुन्छ। यसले चाहिँ चिच्याएको सुनिरहनु भयो होला। मलाई चाहिँ यस्तो हावाहुरी यस्तो वातावरणहरू चाहिँ अति नै धेरै मनपर्छ कि। यस्तरी रुन्छ, यसरी चिच्याउँछ होला होइन त। तपाईँहरूले सुन्नुभयो नि, यहीँसम्म सुन्नुभयो नि। अनि एलएसको यहाँ लिएर आएर फाल्ने चाहिँ ब्याग चाहिँ यो चाहिँ पक्कै इच्छाको सानो पक्कै पनि बाबु उठ्यो कि। मलाई तनाव चाहिँ लाग्छ। मैले चाहिँ आजहरू चाहिँ बाबुलाई प्याम्पर्स बेलुका मात्र लगाइदिने गरेको छु। ठ्याक्क चिच्याएको देख्नुभयो नि, यस्तो हुन्छ हाम्रो घरमा चाहिँ। सो यसरी सुताइदिन्छु। सानीमा अरू बेला चाहिँ आउँदिनँ नि, अक्कल झुक्कल आउँथिन्। आज उसको आमा त आइन् भेट्नलाई आमालाई।
अरू बेला तैँले बोलाउँथिस् र आउने भनेर के
ओए अझ बोलाइ पनि नआउने हो गाई सानीमा चाहिँ।
बोलाएकै होइन बेलुका यसले मलाई कहिले बोलाउँदैन, यो कति ऊ छ, स्वार्थी छ, मतलबी छ, पापी अपराधी अपराधी।
तपाईँ हुनुहुन्छ एकदमै के अरे खुल्ला मनको अपराधी, तपाईँ अपराधी।
यो आजकल भरे छोरो पाएछ त झन् बढी।
लास्टमा त मलाई दोष लाग्यो के। सो गाइज होइन भाइ, सानीमा आफै नआउने हो सिधै भन्नु। ऊ त्यसले नि हो भनेको देख्यौ।
होइन होइन होइन, यसले नबोला भएर वास्तै गर्दिनँ यसले आजभोलि, त्यही भएर हो के हो।
आमा छोरीलाई भेट्न नपाएर यहाँ बिहान उठ्यादेखिबाट मलाई छोरी बाठा लैदे कि लैदे, कान्छी छोरी बाठा लैदे कि लैदे, लु सोध भन्यो।
त्यस्तो त भने छैन होला। हो त? ए
ए मलाई लैदे कि लैदे, त आउला जति छैन लैदे, भर्खरै 9 बजे लैदे कि लैदे बिहान।
ए
अनि सानीमा जहिले पनि दिउँसो आउने हो भन्छु, मरेको नि नपत्याउने। हेर यस्ता के हो काम।
ए
हेलो नमस्ते, मेरो भ्लगमा आयो तिमी कति एक महिनापछि तक्लङ्गै।
स्वागत छ भनिदियो, तेरै भलकमा आउने हो म भनिदियो।
के छ, सन्चै छौ?
सन्चै छु, सन्तोषले खासै वास्ता गर्दैन, तेरै भलकमा आउने म भनिदियो।
हजुर। अब त्यसो गाई चाहिँ पनि हेर्दा हेर्दै एक वर्षको हुन लाग्यो। अनि सोनु दिदीले चाहिँ खालि फोन गर्दै पछि मेरो बर्थडे त तिमीहरूले जिन्दगी बिर्सिन्नौ भन्छन्, किन भन्दा सानीको छोरीको बर्थडे विस गर्ने भएर नि भन्छन्, नत्र पहिला विसै गर्दैन थियो भन्छन्। अब त बर्थडे हाल्दाखेरि सिङ्गल होइन कि बोथ अफ you भनेर हाल्नुपर्छ जहिले।
दुईजनाकै बर्थडेको हाल्न पर्ने भयो।
त्यही छ नि भन्, त्यही छ नि दियो नि तिमीले के को 29 गते जन्मे, चैतको 1 गते जन्मिनु पर्दैन?
झन् सोनु दिदीलाई नबिर्सिने भयो भने तिमीहरूले भन्छ।
1 गते जन्मे भए मेरो तिमीलाई चैतमा।
हुन्छ नि, तर 2-3 घन्टाको फरकले क्या है, ठिकै छ।
केही छैन भनिदेऊ न।
फागुनमा कोही पनि थिएन नि, फागुनमा कोही
यो चाहिँ फागुनमा भयो, पुसमा नि 2-3 जना भयो हाम्रो घरमा, चैतमा पनि 3 जना भए गाइज, कार्तिकमा 2 जना भए, मक्सिरमा चाहिँ 1 जना मात्रै होइन।
सन्तोष
नत्र चाहिँ पुसमा 3 जना, कार्तिकमा के अरे चैतमा 3 जना। यो नि पुसमै जन्मियो, बाउ जन्मियो कि महिनामा 10 दिनको फरकमा जन्मियो चाहिँ होइन। 18 गते ज्वाइँ, यो त 8 गते जन्मियो कि 10 दिनको।
यही जेठो रहेछ, बाबुभन्दा छोरो जेठो।
भन् त बाउभन्दा छोरो जेठो भएकोमा। अनि सानो चाहिँ दुब्ला देख्न सक्नुहुन्छ। पछाडि फर्किनु त एकचोटि कपाल, सानीको कपाल त क्या लामो भएछ यार गाइज।
पछाडि फर्किनु।
आमामा के बिध लामो भयो सानी कपाल चाहिँ।
हामीलाई पनि ट्रिक सिकाउनु न कपाल लामो हुने।
खै, मैले त केही गरेको छैन।
नगरी नगरी त्यत्रो भयो।
त्यही नुहाइ गरे हो, कपाल कोरे हो। त्यही पनि कपाल त मैले कहिले कहिले कोर्छु, दिनदिनै नि कोर्दिनँ।
हामी पनि कोर्दैन भने त्यो त।
त्यस्तै हो।
कस्तो मजाले बढ्यो क्या सानीको कपाल चाहिँ, आमाको त छैन त। आमा, तपाईँको नि पहिला लामो थियो होला है?
छैन, पहिला त थियो, अहिले छैन। पहिला लामो थियो अरे नि त, त्यही भएर त हाम्रो नि भएको थिएन।
मम्मीको लामो थियो नि है, मम्मीले त काटे हो, सानो मम्मीको चाहिँ थिएन।
त्यसको चाहिँ छैन कपाल।
अँ, सानो मम्मीको चाहिँ थिएन।
त्यसले स्ट्रेट गरेको हो, स्ट्रेट गरेर नि त्यसको खासै राम्रो आएन।
स्ट्रेट गरेपछि चाहिँ अलिकति लामो देखियो, किनकि घुम्रो थियो नि त, त्यो कारणले गर्दा। नत्र चाहिँ आमाको अनि हाम्रो मम्मीको, सानो मम्मीको चाहिँ अलिकति लामो नै थियो कपाल, सानो मम्मीको चाहिँ त्यस्तो थिएन कपाल चाहिँ। तर मेरो त को कता गयो गयो हुन सुटीले काट्दै काट्दै गर्ने नि, कहिले बन्न दिया है पो त। खालि टाइगर हुन्थ्यो है सानो मेरो कपाल, खालि मम्मीले टाइगर काटिदिने गाइस, यति रिस उठ्थ्यो मलाई। ओ ओइ ओइ।
जा भनिदेऊ।
ओइ।
जा भनिदेऊ।
ओइ, के हो पारा?
धेरै नबोल है भनिदेऊ।
बोडे।
म त लुन्ना भनिदेऊ, हाँसेर देखाइदियो नि झन्।
बोडी।
चिलक भनिदेऊ।
बोडी।
डराउँछ र भनिदेऊ।
होइन, अलि हान्नु न सानो, अलि यता। ल बडी।
जा भनिदेऊ। अर्का छोरीले रुवाउने कोसिस नगर।
बोडी।
छोलोलाई उठाइदिउँला भनिदेऊ।
सो गाइस, हेर्नु त्यहाँ लपक्कै टाँसेर सानीबाट। वा।
जा भनिदेऊ।
पाउनु चाहिँ आमाले पनि गोता चाहिँ सबै बाउ गोता गर। जाबिनी। देख्दै नदेखा बाउ गोताको अनुहार हेर्नु।
गोद बिनाको फल हो भनिदेऊ न, गोद बिनाको।
यसले त अब सानो भएपछि डाइरेक्ट देख्ने है, अहिलेसम्म देखेको छैन है रियलमा। भिडियो कलमा चाहिँ देखि चाहिँ रियलमा देखेको छैन गाइस यसले चाहिँ। अनि अर्को बदमासी है, पाउने आमाले सबै अनुहार जति बाउले लिन्छन् के भयो यस्तो, यसको नि बाउ गोताको अनुहार छ, यसको नि बाउको जस्तो छ, यो अर्कोको नि त्यस्तै छ, उठ्न ठिक्क परेको।
हो।
आमा, तपाईँको छोरीको चाहिँ को कसको बाउ गोताको अनुहार?
आमाको र मेरो अनुहार उस्तै लाग्छ कि लाग्दैन तँलाई?
अह।
ल, तँ हो पहिलो व्यक्ति त्यसो भन्ने त। नत्र हामीलाई आमा छोरीको मलाई
कहाँबाट बस्नु त, त्यो पर्दा लाउनु न एकचोटि। सानो त्यो पर्दा लगाइदिनु न, सेतै आयो।
देखेपछि यो फलानाको छोरी हो भनेर चिन्छन् पुर्सुकमा।
खै है।
आमा, अलि नजिक बस्नु त हेरौँ।
ल त हेर ल।
खै यता हेर्नु त सानी, सो थमेल फोटो नि यस्तो लिइदिइहालौँ न भनेर। तर होइन नि सानी, मलाई त एउटै लागेन है।
तँलाई नलागेर
तर तपाईँहरूले कमेन्ट गर्नु है, सानीमा र आमा चाहिँ एउटै एउटै हुनुहुन्छ कि नै।
फेस मिल्छ कि मिल्दैन त?
खै त खै त खै हेरौँ। के हेर्नु, फोटो खिची होइन?
भ्लग गर्दै हो कि?
फोटो खिचे होइन जहिले पनि यतै भन्नु छ मैले त। अनि बाँदर आयो भने उयो त बाँदरको खिच त खिच खिच त खिच अरे के मामा।
त्यो बाँदर हाल्छ बिहारी धेरै।
त्यो त उसो के सानी रङ्गै टिक
बाँदर दुई तिनवटा बाँदरको हालिदिएँ मैले।
ए।
सुन्यौ, मैले दुई तिनवटा बाँदरको हालिदिएँ अरे आमालाई।
ल बधाई छ त्यसो।
त्यो के सानी, हाम्रो त पिक्चर हुन्छ त्यस्तो त्यस्तो टाउकोहरू हाल्ने त्यो अरे के, त्यो चाहिँ दुई तिनवटा बाँदर हालिदियो अरे। कस्तो राम्रो आयो, मैले झन् टिकटकमा नै हालिदियो है सानी।
ए।
त्यस्तो राम्रो हुँदैन बाँदर।
ऊ सानोलाई नै हाल्छु नि, मैले टिकटकमा हालिदियो, कति भाइरल भयो है सानी।
त्यो बाँदर।
अँ।
बाँदर पनि भाइरल भयो अहिले।
अनि बिरालो पनि हालिदियो तिम्रो।
त्यो बिरालो किन पाले होला नि?
त्यो बिरालो होइन क्या, आमाको मुखको बिरालो पनि हालिदियो मैले टिकटकमा।
किन पाले?
सानीमाले हेरेको थिएँ नि, कति राम्रो रहेछ, मेरो आमालाई कति राम्रो देख्यो भन्थेँ।
छ्या, मलाई त मन पर्दैन त्यो बिरालो त। ऊ त चुइकिन थाल्यो।
ओ सुकिन थाल्यो गाई। अब यो चाहिँ उठ्यो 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 ओ ओ ओ विश्वासै गर्नु भएन कि यहाँ पछाडि आउँछ तपाईँलाई म बेलुका आज भिडियो गराएर देखाइदिन्छु है त,
इसे झोला बोकेर कता नि?
इसो त्यो
कता आयो भूत खै?
कसम। ल मम्मी, यहाँ के पछाडि के भूत आउँछ है त, मैले इच्छाको के त्यही भएर भिडियो गराइदिएको त भूतको।
तिमीहरू त्यो
आमाले लौ बा म त यहाँ सुत्दिनँ अरे।
हो त, बेबीले भूत आयो भने मलाई आत्ति आत्ति बोलाउन गयो, त्यही भएर।
होइन कि आमाले लौ बा म त सुत्दिनँ अरे।
इसे इसे अगाडि अगाडि थियो, यसलाई थाहै थिएन नि त भूत आएको पछाडि। यी त्यस्तै भूत आउँछ अरे कि यहाँ पनि।
साँच्चै
साँच्ची हो।
अँ, दिइहाल के छोड्न।
ल बेलुका हेर्नु नि तपाईँको, ल बनाइदिन्छु म आज, ल रोक्नु।
आमालाई अत्याउनलाई सातो जान्छ।
सधैँ आउँछ त त्यहाँ?
ए नपत्ता हेर्नु त मम्मी आमाले
आमा आएको दिन चाहिँ नआउला।
सधैँ आउँछ, हिजो आएन?
आउँछ।
तिमीलाई बोलाएन आमा? अब तपाईँ गाउँबाट कहिले आउनु भनेर बोलाएन?
बोलाएन बोलाएन।
ल ल, नबोलाए।
इसैलाई चाहिँ बोलाएर रहेछ।
आमाले विश्वासै गर्नु भएन सानी, म आज बेलुका आमालाई त्यहाँ लगेर भिडियो गराएर देखाइदिन्छु क्या है।
ल।
यस्तो त्यस्तो तिमीहरू निकाल्छौ क्या त्यहाँ?
निकालेको होइन क्या आमा, कसम हो।
हेर्नु त, कसमै खाइदियो फेरि।
होइन भन्न खोजेको त्यो वाला चाहिँ आउँछ कि त्यहाँ, त्यो मैले भिडियोमा देखाएको चाहिँ आउँछ, त्यो अर्कोवाला चाहिँ आउँदैन।
त्यो कि हाम्रो घरको त्यो किन्जरी त्यो रोड रोडमा हिँड्छ भन्थ्यो नि, त्यस्तै आउँछ कि।
आउँछ ल, आज म तपाईँलाई खोला लगेर देखाउँछु पख्नु।
यो झन् अब मेन रोड भयो अनि आइहाल्छ नि। उफु त चुइकिन थाल्यो फेरि।
पत्तो नपत्ताउने के
त्यो बारभित्रबाट आउने।
त्यस्तो गेट त नागिहाल्छ नि भूतले चाहिँ।
विश्वासै नगरी अन्त सानी है। भूत बाबु हो त, भूत हो र, भूत हेर्नु भूत हेर्नु भन्छ, बाबु हो के।
सबै बाउ आउनु आँटेको के हो यहाँ?
कहिले लिएर यहाँ देखाइदिनु।
यो बाबुलाई पनि भूत अरे यो।
तँलाई इसे बाबुलाई भूत भन्छस्।
सो गाइस इच्छालाई चाहिँ भूतले अस्ति नै उस गरेको थियो नि त, यसलाई यो बिरामी नि भइथ्यो, तिमी थाहा पाएको थियो कि थाहा पाएको थिएनौ? त्यही आमालाई कि सानी म आज राति त खोला लगेर देखाइदिन्छु है।
ल ल,
कहाँको खोला?
ऊ यहाँको के को त कुलो के?
कुलो भन्न।
त्यो खोला आउँछ सधैँ आउने?
अँ ल सधैँ हो, 12 बजेपछि त जहिले पनि हो, अगाडि पछाडि त।
यता त अगाडि पछाडि दुवैतिर आउँछ क्या। यहाँ त डरै मर्दो छ।
तिमी सुतेको भएर नथाहा पाएको, त्यही भएर त तिम्रो आज यहीँ राख्नु लाग्यो।
त्यही भएर त मुनि एक्लै बस्न डराउँछ यहाँ। आमा जाने हो क्या मैबा ठाउँको, त्यहाँ त आउँदैन,
सानीको घर चाहिँ नआउने हो, त्यहाँनिर आउँछ मेरो गाई।
त्यहाँ त आउँदैन बिहारे, त्यहाँ त हामी त माथिल्लो तला बस्ने हो।
तिम्रो माथि झन् त झ्यालबाट टुक्रुक्कै आउँछ कि।
आउन सक्नु त्यत्रो तलबाट झ्यालबाट जे पनि बोल्छु।
सो गाई त्यही भएर आमा चाहिँ यहाँ भने आज चाहिँ मैले आमालाई देखाइदिन्छु, तपाईँहरूलाई भिडियो पनि गराउँछु, म आमालाई पनि देखाउँछु, विश्वास गर्नु।
देखाउला, त्यो निकाल्ने हो क्या, त्यो आउने होइन।
यो कुरामा मैले निकाल्न सक्छु, आमाले नपत्याउने हेर्नु सानी
त्यति बलियो छैन यो।
कहाँ म सक्छु। इच्छाको पछाडि यसै आउँछ, त्यही भएर त इच्छा बिरामी भइथिन्, थाहा पनि भएको थिएन र बिरामी भए। सो गाई चाहिँ आमाले चाहिँ विश्वासै गर्नुभएको छैन। अहिले त के भन्नु छ त्यो पर्दा ल ल ल म पर्दिनँ यार।
यो चुकुल लाउँदा अलि राम्रोसित लाएर सुत्नुपर्छ है। यहाँ चुकुल त्यो ढोका फुटे पनि थियो, झ्याल पनि रहेछ, हात छिराउन सक्छ फेरि त्यहाँ सिसा नि फुट्यो।
अँ
यसले के के भने त्यसरी त आउँदैन।
त्यो बोला सुनेन भने नि यहाँ आमा भनेर कपालमा अठाइदिन्छ के यहाँ त।
समात्न चाहिँ समात्छ आमा, साँच्ची हो।
आमा भनिदिन्छ अनि।
हो अँ ल बाबुसँग तपाईँ सुत्नु है त,
ल सुत त्यसो भए त यतापट्टि भोलि पऱ्यो।
ल ल लक्ष्मीलाई त फेरि लक्ष्मीलाई तानेर झ्यालबाट
ल ल हुन्छ। अँ एकचोटि त्यस्तै भएछ नि, म त सुत्दिनँ बरु म त भुइँमा सुत्छु। आमा त्यहाँ सुत्छिन्, आमालाई त डर लाग्दैन, आमा त हँसिया त लिएर हिँड्ने हो। अब आज अर्ध घरमा पर्दा खुल्दै राखिदिन्छु आमालाई, राति 12 ठ्याक्क 12 बजी देखाइदिन्छु कि मैले। आमा चाहिँ विश्वास गर्नुभएको छैन गाई चाहिँ, यहाँ 12 बजे भूत निस्किन्छ भन्दाखेरि चाहिँ विश्वास गर्नुभएको छैन।
त्यस्तो आउँदैन आउँदैन त्यस्तो। त्यो सधैँ निस्किँदैन क्या, निस्किने कोही कोही दिन हो।
कुलामा चाहिँ सधैँ हो क्या आमा।
हो
ल ल त नि कि तपाईँलाई म आज देखाइदिन्छु। हिजो राति 12 बजी ख्यात्र ख्यात्र गरेको सुन्नुभएको थिएन?
यहाँ त तर्साउँछ त नि के, अति तर्साउँछ।
तर्साउँछ त्यो, तर्सा त राति धेरै ठाउँमा चाहिँ कता ढङ ढङ पनि बनाइरहेको छ।
अनि ढङढङ गरेको सुन्नुभएको थियो नि?
ढोका हान्ने, झ्याल हान्ने, माथि हान्ने, यहाँ त अनेक गर्छ।
अनेको हुन्छ नि यहाँ त। हाम्रो आमालाई थाहा नै रहन्छ कि गाई यहाँ कति तर्साउँछ भन्ने चाहिँ। अब आमालाई चाहिँ आज बेलुका चाहिँ मैले प्रुफ सहित यसरी नै भिडियो गरेर त्यहाँ कुलामा लिएर जान्छु। ल आमा एक्लै उभ्यौ तिमी भन्छु।
म जाँदै जानु
जाउँ जाउँ।
तैँले लैजाँदा जानुहुन्छ आमा?
तिम्रो न होइन सानी, आमा त केही कुरा पनि नडराउने मान्छे हो नि त, त्यही भएर हँसिया बोकेर हिँड्ने मान्छे नि डर हुन्छ त।
त्यही त नि।
आमालाई त न भुसमा डर लाग्छ न।
उहाँ भने फेरि आफ्नो ठाउँ भयो, यो अर्कै ठाउँ भयो नि त, त्यो पनि फरक पर्छ है।
हो आमा
हो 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 भन्दा नि हुन्छ।
बस्नु नि त नि, आज म तपाईँलाई कुला लगाएर एक्लै छोड्छु राति 12 बजी, त्यहाँ बस्नु है फेरि।
के हुन्छ त बस्दा एकछिन
बस्दा त केही पनि हुँदैन, त्यो खायो भने समात्यो भने भन्ने कुरा मात्रै हो, बिरामी हुन्छ, अरू त के हुने हो र नि सानी।
यसको भ्लगले न त नि, यसको भ्लगले नि गर्नु गऱ्यो हामीलाई त है सानो।
सो गाइस आमाले चाहिँ विश्वास गर्नुभएको छैन। आज चाहिँ म राति आमालाई त्यहीँ लगेर छोडिदिन्छु, त्यो मान्छेसँग पनि भेटाइदिन्छु, फोटो पनि
भेट्न परेको छैन हामी कसैले।
भेट्नु नि भेट्नु के भयो त,
त्यो भुसियो मान्छे भए पो भेटिन्छ, भुसमा नि भेट्छ नि त।
के भन्छ नि भेट्नु न त, हुन त भेट्ने लायकै छोडिदियो नि त भूतले है आमा, समातेपछि त खाइहाल्छ नि, कहाँ छोड्छ। त्यही भएर त इच्छाको पछाडि हामीले देख्ने बित्तिकै अनि इच्छालाई समातेर भित्र लिएर आएको त्यस्तो भयो।
आफ्नै छोली
कहाँ नि
यहाँ राति,
ताली बजाउनु त नि छोरी,
यो आँगनमा
अँ यहाँ राति आँगन
तिम्रो ताली राम्रो छ।
तिमीहरू थाहा पाएर त्यो आएको।
त्यही त के घुत्रुर घुत्रुर गऱ्यो, अनि हामी गयौँ। अनि त्यसपछि अनि इच्छाले के भन्छ अनि इच्छा त खेलिरहेको थियो नि, डरायो भने इच्छालाई अनि म भिडियो गर्दै गएको थिएँ कि डराएर, अनि त्यही भएर यसो गरेर गएपछि त ठ्याक्कै त्यही रहेछ कि।
ए त्यो नपत्याउने कुरा नगर पत्याउनु, यसको कुरा पत्याउनु पर्दैन।
त्यसरी त्यही इच्छा त्यो पछाडि पऱ्यो खाइदिन्थ्यो उतिखेर। त्यो
थाहा रहेछ त के हाल्नु, म सुत्दिनँ, म यस्तो गर्दिनँ भन्छ त। सो गाइस मैले चाहिँ इफेक्टले देखाइदिएको, त्यही पनि अब त डराएर म सुत्दिनँ अरे बिचरा।
यसो रोमान्टिक गर्दै
मासु भुजा
मासु र भुजिया
अनि यिनका आमा छोरीलाई एकै ठाउँमा दिया हुन् क्या, धेरै दिएका हुन् भनेको त। ए
कान्छी छोरी खान्छ मासु?
खान्छु, त्यही खान्छु।
होइन,
मम्मी फेरि ल
मासु तल गएर ल्यायो भए राम्रो आउने, यहाँ चाहिँ मलाई ठिक लागेन मासु ल्याएर।
यहाँ त राम्रो दिन्न मम्मी, कहिले पनि राम्रो दिँदैन यहाँ त मासु मलाई।
त्यो त तातो, धेरै तातो छ त।
होइन यो अहिले सेलाउँछ कि यसलाई सम्झ।
अनि लिटोको लागि हो नि त आमा, अनि सो गाइज, हाम्रो आमालाई चाहिँ एकछिन हामीले दह्रो प्र्याङ्क गरिदियौँ है नि। तर त्यो जति बेला प्र्याङ्क
यहाँ तल सजिलो छ, राखेर खा न त अनि।
अहिले सेलाउनु पर्यो नि एकछिन, आमा खुट्टा हाल्नु क्या फेरि यहाँ।
मजाले प्र्याङ्क गरेको बेलामा मसँग आइफोन अर्को हुन्थ्यो भने आज आमाले के आएर थाहा मम्मी, त्यो पर्दा खोलेर म त यहाँ बस्दिनँ बस्दिनँ, अरे कति छिटो
हात हाल्छ अरे के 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 के।
जिस्काइदियो क्या आमा।
हामीले प्र्याङ्क गरेको आमा चाहिँ डराएर भन्छ। खतरा भएको थियो एकछिन चाहिँ।
यस्तो भ्लग
तर है सानी, अर्को मोबाइल भएको भए झन् कति सजिलो हुन्थ्यो क्या हामीलाई।
त्यही त नि। ल सानी, तिमीलाई पनि म भुजा दिन्छु नि, म त भुजा दिनँ नि सक्छु आफ्नो सानीलाई।
उइ सो गाइज, खाजा खाने कार्यक्रम चलिसक्यो। यहाँ चाहिँ आमा छोरी म हामी सबैजना नि। यो फोटो चाहिँ आमाले पनि खालि सानीमाकै भन्नुहुन्छ, बट यो चाहिँ म हो। कृपया यो फोटो हेरेर कसैले पनि
ओठ्यो यहाँ आएर नि बसेछु फेरि।
उहाँलाई जज नगरिदिनुहोस् होला। जहिले पनि जसले पनि के जसले पनि आहा नि सानीमा। अनि म हो के म झ्याउलो, म त भन्दै भन्दैन कसैले पनि। यो फोटो के रहेछ त्यो त कुन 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 एङ्गलले चाहिँ यिनी जस्तो देखिया तपाईँहरूले कमेन्ट गर्नु, तर मलाई चाहिँ लाग्दैन है सानी।
यसको र मेरो फेस त मिल्दैन, तर ह्याबिट मिल्छ क्या।
ह्याबिट मिल्छ, तर धेरैजना चाहिँ हाम्रो फेस मिल्छ भन्छन्, तर मलाई चाहिँ मिल्छ जस्तो लाग्दैन है। अनि आमाले पनि त्यही भन्नुहुन्छ, कतिजनाले पनि बाटामा हेर्दा है सानी, तपाईँहरूमा थाहा पाल्पा जाने बेलामा तिम्रो बहिनी हो सेम रहेछ त अनुहार भनिहालेँ दुईजनालाई त। बट हामी चाहिँ हाम्रो फेस चाहिँ मलाई सानोलाई चाहिँ मिल्छ जस्तो लाग्दैन, तर धेरैजना चाहिँ त्यही भन्नुहुन्छ। यस्तो रहेछ कि तपाईँलाई तपाईँको आमाको फेस मिल्यो भन्छ नि धेरैजना, मलाई लाग्दैन नि, त्यस्तै होला क्या सायद। मलाई चाहिँ आमाको सानीको फेस सेम लाग्दैन नि त। सो अब चाहिँ हामी खान्छौँ।
तर तेरो र मेरो ह्याबिट चाहिँ मिल्छ फेरि।
मासु भुजा डिङ डिङ। गाइस, हाम्रो चाहिँ दिउँसो चाहिँ खाजाहरू चाहिँ आज मासु चुराहरू खाएको थियौँ। अनि अहिले चाहिँ फेरि मम्मीले अहिले चाहिँ खसीको मासु बनाउनु भएको छ। दिउँसो चाहिँ कुखुराको मासु थियो होइन मम्मी खाजाको लागि, र अहिले चाहिँ खसीको मासु कुकरमा देख्न सक्नुहुन्छ मम्मीले बनाउनु भएको झोल हालेर होइन। अनि त्यसरी गरेर दाइ भाउजू चाहिँ अब सुटिङको लागि गएका छन् नि त, उयो अब आउनु कति टाइम लाग्छ, राति कति बेला कति बेला है छु। हाम्रो इच्छु चाहिँ मासु भनेपछि चाहिँ हुरुक्कै हो गाइस, देख्न सक्नुहुन्छ है। अनि आज चाहिँ हामीले आमालाई हल्का फुल्का प्र्याङ्क गरिदियौँ है आमा।
त्यही भूत आउँछ भनेर।
त्यो अझ गाइस त्यो भूत आउँछ भन्ने बित्तिकैको त भिडियो सुट चाहिँ गर्न पाएनौँ। त्यति बेला चाहिँ खतरा आमाले खतरा रियाक्सन गर्नुभएको थियो आमा, झन्डै पर्दै उचालेर चाहिँ भाइ भन्नुभएको थियो, म यहाँ बस्दिनँ, म अब बस्दिनँ यहाँ भन्नुभएको थियो, म यहाँ सुत्दिनँ, अब म यहाँ बस्दिनँ भनिरहनु भएको थियो आमाले चाहिँ गाइस। बट तर त्यो भिडियो चाहिँ गर्न पाइनँ, किनकि यो मोबाइलमा चाहिँ त्यो इच्छालाई त्यो भूतको थियो नि त, त्यो कारणले गर्दा चाहिँ पाइएन।
के मासु मैलो मात्रै दिएछ कि के हो?
सबैलाई
को भयो सानो आम्बो यहाँ हात बाँधेर बसेछौ त, के भयो हात? गाइस हेर्नु
दिएन तरकारी अझै नि।
तरकारी कोही बेला बनाएको तरकारी अनि त्यति अहिले दिउँसो बनाएको तरकारी खिचडी, अब त्यही राखिदिनु भयो कसले
अब दाँत लैदियो मुछाले, येल्लोको दाँत मुछाले लैदियो गाइस।
बाबुले भात खाँदैन नि त।
येल्लोको दाँत हेर्नु त, हे मुसाले सबै लैदिएछ एउटा, खोइ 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 सबैलाई देखाइदिनु पऱ्यो, म सबैलाई देखाइदिन्छु येल्लोको दाँत।
अब खान्छ। ल लक्ष्मी भात
यी गाइस हेर्नु त यहाँ, यी
खाऊ खाऊ
येल्लोको दाँत, येल्लोको दाँत मुछाले लगाइदियो, त्यही हाल्दै राख्दैन। येल्लोको दाँत मुछाले सबै लगाइदिएछ भरि, लै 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 मुछाले लगाइदियो हो सानो हो।
खाऊ खाऊ खाऊ।
तिमीलाई थाहा छ, यता सुन न, तिमीलाई थाहा छ आज आमालाई कि हामीले त्यो भूतवाला स्टिकर लगाएर देखाइदिएको, आमा त डराएर झन्डै भाग्नु भएको नि।
मासु एउटै गतिलो छैन क्या।
तिमी थाहा पाइनौ? थाहा पाइनौ? इच्छा भूत लगाइदिएको स्टिकर आमालाई लगाइदिएको, आमा त डराएर गर्दै भाग्नु भएको। मेरो याल्नु भएको भए त हाँसी हाँसी हेर्थ्यो है।
त्यहाँ गतिलो राम्रो मासु हाल्यो भने भन्दा पनि
है आमा त छ्या, आमा त कस्तो डरपोक रहेछ हेर्देऊ न, आमा त पर्लै डरपोक छ्या गर्नुभएको आमाले।
सबैलाई राखियो सबैलाई
तिमी थाहा पाइनौ? थाहा पाइनौ?
भात अलिकति।
गाई चाहिँ आल्नु चाहिँ आज मम्मीसँग रिसाएर बसेकी छिन्। के भयो? हातमा चोट लाग्यो भित्ताले?
नुन धेरै हालिन कि, धेरै हाल्यो नि बापालो हुन्छ नि।
आमा मेरो सानोलाई कहिले खुवाउनुहोस् त, चुप्पै
अनि को भागको नि त
ओइ लक्ष्मी
भित्ताले चोट लागेर गाइस उसलाई चाहिँ राखिदिनु, चम्चाले खान्छु।
यतापट्टि बस।
बन्द गरेर सानो एकचोटि चम्चाले खान्छु गाइस।
ल बिहान भात
चाहिँ एक भात लाग्ने सुतेको उसलाई चाहिँ भर्खर दुध खुवाइदिएको नि त, त्यही भएर सुतेको सुतेन हेर्नु पनि पऱ्यो नि त, त्यही भएर म पनि चम्चा दिनु मलाई चाहिँ, तपाईँलाई हाल्नु म पनि एकैचोटि खानु। कहाँबाट छिरौँ त अब म? इच्छु डन बस्नुभएको छ। अब यत्रोबाट म छिर्दिनँ गाइस, पहिला भएको भए त छिर्थे पनि होला, अहिले त म मोटा छु। अन्त आमा तपाईँलाई छोरीले पक्का मिठो लागिरह होला होइन मासु।
मासु नि खाऊ छोरी।
अब भोलि चाहिँ फेरि गाइस कान्छी छोरीको घर, ओहो हो यस्तो सुविधा, कहिले जेठी छोरीको घर, कहिले कान्छी छोरीको घर, धादिङ गयो भने माइली छोरीको घर, ओहो हो सुखै सुख।
500 पनि नगर।
भोलि अब कान्छी छोरी कति मिठो मिठो के के पकाएर दिने हो कुनी।
उता पनि फेरि आमालाई त हो मात लाग्ने भयो हो, मासुको चाहिँ मात लाग्यो, हाँसिन चाहिँ फेरि। ए हाम्रो आमा मकै फेरि दुरुस्तै, उता छोरी यता छोरी, उता नातिनी यता नातिनी नाति।
पकाएर दियो नि त, के पकाएर दिन्छस् भोलि?
हजुर ल हिँड्नु नि त, मेरो घर दिन्छु म।
फन पकाएर दिनु।
के के दिउँ भन्नु त, के खान मन लाग्यो भन्नु त, भन्नु
ल मासु खाऊ छोरी।
के खानु मन लाग्यो भन्नु, म पकाएर दिन्छु।
आलिस भात खा।
मलाई त भन्नै पर्दैन, तपाईँ म तेरो कोठा लगाएर मलाई खुवा मात्र भन्नु, म गएर खुवाइदिन्छु तपाईँलाई। त्यस्तो म आँटिलो छु एकदमै। सो गाइज हामीले चाहिँ एकचोटि सानो मम्मी जाँदाखेरि प्लानै नगरिकन माथि गएको है मम्मी, त्यति बेला उति बेला हामी गएर छिटो छिटो तरकारी लिएर आएर मासु तरकारी पकाएको। सन्तोषले मासु नखाने त्यति बेला, अनि पनिर त्यसरी पकाएको गाइज हामीले चाहिँ।
ल तातो खा।
अब सो हामी चाहिँ खाना खानातिर लाग्छ। अनि हजुरहरूलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, साथसाथै हाम्रो इन्स्टाग्राम आइडी पनि फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.